नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले लेक्चरमा न्युक्लियर फिजिक्स को जो योभन्दा अगाडिको लेक्चर 1 भन्ने छ त्यसकै कन्टिन्यू भनेर लिएर आएको छु र यसमा विशेष गरेर लेक्चर नम्बर 2 मा आज हामी पहिला चाहिँ एटोमिक मास युनिटको बारेमा केही कुरा छलफल गर्नेछौँ। एटोमिक मास युनिट भनेको के हो यसलाई बुझ्न जरुरी छ। पहिला एटोमिक मास युनिट कहिलेकाहीँ तपाईहरुलाई डेफिनेसनको रूपमा पनि आइदिन सक्छ है। डिफाइन 1 AMU, अर्थात् 1 AMU मा मास यसको बराबरको एनर्जी कति हुन्छ भन्ने खालको पनि क्वेसन्सहरू आउन सक्छन्, आएको पनि छ है। त्यसकारणले पहिला राम्रोसँग बुझौँ एक्चुअली what is 1 AMU, अर्थात् एटोमिक मास युनिट भनेको कुरा के हो भन्ने कुरा पहिला बुझौँ। के हो त भन्दाखेरि नि अब तपाईहरुलाई थाहा छ 1 atomic mass unit is defined as 1/12 of the mass of one carbon C612 atom। किनभने आइसोटोप हो यो, कार्बनको C612 भन्ने एउटा आइसोटोप हो, C613 14 भन्ने पनि हुन्छ। तर हामीले चाहिँ जुन C612 भन्ने जुन आइसोटोप छ, जुन कार्बनको एटम छ नि, यो कार्बनको एटमको मासको एउटा एटमको है, कार्बनको एउटा एटमको मास जति हुन्छ त्यसको 1/12, त्यसको 1/12 भाग हामीले गर्यो भने त्यो नै के हुँदो रहेछ त एटोमिक मास युनिट, जसलाई सर्टकटमा AMU भनेर भन्ने चलन छ। अब हेर्नुहोस्, त्यसो हो भने एटोमिक मास युनिट भने त हाम्रो के भयो त 1/12 of mass of one carbon atom भयो, भएको भएन? एउटा कार्बन एटमको, यो कार्बन आइसोटोप भनौँ न, यो कार्बन एटमको एउटा एटमको मासको 1/12 भाग गर्ने हो। त्यसको लागि त पहिला हामीले एउटा कार्बन एटमको मास कति होला त नि त्यो पत्ता लगाउनु पर्यो। यसको लागि तपाईहरुलाई थाहा छ, यो एभागाड्रोज हाइपोथेसिसबाट तपाईहरु भन्न सक्नुहुन्छ। जस्तो कि यसमा 12 ग्राम हुन्छ नि हैन, यसको एटोमिक मास कति हुन्छ त 12 ग्राम हुन्छ। यो 6.023 यो 12 ग्राम अर्थात् 12 ग्राम अफ कार्बन एटम भनौँ न, 12 ग्राम अफ C612 एटममा के अरे यो 12 ग्राममा चाहिँ यतिवटा एटम हुन्छन् भन्न खोजेको के है। 6.023 into 10 to the power 23 carbon atoms in 12 gram, अर्थात् 12 ग्राममा यतिवटा एटम हुँदा रहेछन्। तर हामीलाई त वास्तवमा एउटा वान एटमको लागि हो नि त, वान एटमको लागि हो। त्यसको लागि चाहिँ one carbon atom is equal to, यसलाई एटम मात्रै लेख्दा पनि भयो, one carbon C612 atom is equal to कति हुने भयो त एउटा, यो त यतिवटा एटमको लागि भयो हैन, 6.023 10 to the power 23 carbon एटमको लागि चाहिँ मास यति भयो भने एउटा एटमको लागि कति होला त? अब हामीले जस्ट युनिटरी मेथडबाट पनि जान सक्छौँ। वान कार्बन एटमको लागि 12 डिभाइडेड बाई यति हुने भयो भनेको मतलब it means that एउटा कार्बन एटमको मास कति भयो त भन्दा 12 डिभाइडेड बाई यति भयो हैन, 12 डिभाइडेड बाई यो भनेको एउटा कार्बन एटमको मास हो। हेर्नुहोस्, अब हेर्नु, अब हामीलाई त डेफिनेसनबाट थाहा छ नि 1 AMU भने त 1/12 of the mass of the C612 atom हो। त्यसो हो भने 1 AMU equal to 1/12 into mass of one carbon atom। हेर्नु त, mass of one carbon atom भने त यो भयो, यसको भ्यालु राखौँ, 12 र 12 क्यान्सल आउट हुन्छ। अब यसलाई यसले भाग गर्दाखेरि यति आउँछ 1.66 into 10 to the power minus 24 gram आउँछ। अब यो ग्रामलाई किलोग्राममा बदल्न फेरि के हुन्छ त 1000ले हामीले के गर्नुपर्छ, डिभाइड गर्नुपर्छ। त्यसो हो भने जब हामीले 1000ले डिभाइड गर्छौँ यो 1.66 into 10 to the power minus 27 kilogram आउँछ। हेर्नुहोस् है, यसरी तपाईँहरूले वान एटोमिक मास युनिट भनेको के हो भन्ने कुरा थाहा पाउनुभयो होला र सम्झिराख्नुहोस्, यसलाई डेफिनेसनमा सोधेको देखिन्छ है, डेफिनेसनमा एटोमिक मास युनिट AMU लाई डिफाइन गर भनेर सोधेको पनि छ। अब हेर्नु त, एकपल्ट यो पनि यस्तो खालको पनि क्वेसन आएको छ। यो क्वेसन भन्दा पनि तपाईँहरूलाई न्युमेरिकलमा त यो थाहा पाउनु नै पर्छ, तर क्वेसनकै रूपमा पनि 1 AMU is equal to 931 mega electron volt show गर भनेर एउटा एक्जाममा क्वेसनकै फर्ममा पनि आएको छ। र हामीले यो जान्न पनि जरुरी छ, किनभने हामीलाई पछि आगामी दिनहरूमा अर्थात् यो च्याप्टरसँग रिलेटेड अरू अरू कन्सेप्टमा चाहिँ हामीलाई यो 1 AMU मास भयो भने 1 AMU लाई इनर्जीमा लग्दाखेरि कति इनर्जी त्यसले दिन्छ त नि भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ। यसको लागि हेर्नु त, एटोमिक मास युनिट भनेको मतलब एएमयु हैन, इन टर्म्स अफ एनर्जी भनेको मतलब प्राय अब हामीले यसमा 1 एएमयुलाई नै हामी लिँदैछौँ। जे होस्, हामीले यदि हामीलाई मास दिएको छ, मास यदि एएमयुमा दिएको छ भने त्यसको इक्विभ्यालेन्ट एनर्जी कति होला त, त्यो एनर्जी हामीले निकाल्न खोजेको हेर्नुहोस् है त। अब हामीलाई के थाहा छ भने आइन्स्टाइनको मास इनर्जी रिलेसनबाट यदि कुनै म्याटरसँग मास छ भने त्यससँग एसोसिएटेड केही एनर्जी पनि हुन्छ भन्ने हो। यो फर्मुला तपाईँहरूले धेरै पटक देख्नु भएको छ, E is equal to MC square भनेर देख्नु भएको छ। भनेको मतलब यदि मास छ भने त्यससँग रिलेटेड एसोसिएटेड एनर्जी पनि होला भन्ने। अब त्यसो हो भने यदि मास हामीले त के गर्नुपर्ने हो त भन्दा एटोमिक मास युनिटलाई इनर्जीमा लग्नुपर्ने हो नि त। त्यसको लागि अब हामीले मास कति मानौँ, for mass M is equal to 1 AMU भनेर मानौँ है। यदि मास चाहिँ हामीले 1 एएमयु यहाँ मान्दाखेरि कति होला त, यदि mass is equal to 1 AMU मान्यो भने 1 एएमयु भने त उता हेर्नु त, 1 एएमयु भने कति छ, 1.66 into 10 to the power minus 27 kilogram छ। अब हेर्नुहोस्, अब यसलाई यो अनुसारमा हामीले लग्ने हो भने मासको ठाउँमा हामीले यति राख्नु पर्यो हैन, सी भनेको त भेलोसिटी अफ लाइट हो। हेर्नुहोस्, त्यो अनुसार चाहिँ अब तपाईँहरूले यसलाई you can calculate. हेर्नु त, ई को ठाउँ E is equal to M भनेको चाहिँ हामीले यति राख्यौँ, एम भनेको चाहिँ 1.66 10 to the power minus 27 mass राख्यौँ, सी भनेको भेलोसिटी अफ लाइट हो, भेलोसिटी अफ लाइट भनेको कति हुन्छ 3 into 10 to the power 8 हैन मिटर पर सेकेन्ड हुन्छ। यसको स्क्वायर गर्यौँ अनि यो क्यालकुलेसन गर्दाखेरि तपाईँहरूले कति पाउनुहुन्छ भन्दाखेरि 1.49 into 10 to the power minus 10 जुलमा आउँछ। अब यसलाई हामीले इलेक्ट्रोन भोल्टमा लग्नलाई के गरिदिनु पर्यो त भन्दा जुललाई इलेक्ट्रोन भोल्टमा लग्दा 1.6 into 10 to the power minus 19 ले डिभाइड गर्नुपर्छ। यो कुरालाई हामीले 1.6 10 to the power minus 19 ले डिभाइड गर्यो भने यो जुल इलेक्ट्रोन भोल्टमा गयो। अब हेर्नुहोस्, अब त्यसो हो भने यो कति आउँछ भाग गरेर 0.931 यति 10 to the power 9 आउँछ। हेर्नुहोस्, फेरि एउटा के हुन्छ भने नि 1 mega electron volt is equal to 10 to the power 6 electron volt भन्ने पनि हुन्छ। त्यसो हो भने 10 टु the power 6 लाई हामी मेगा इलेक्ट्रोन भोल्टमा बदलिदिउँ हैन। यो 10 टु the power 9 छ भने 6 into 10 to the power 3 भनौँ न, यो 10 टु the power 6 लाई चाहिँ हामी मेगा इलेक्ट्रोन भोल्टमा भनौँ र बाँकी 10 टु the power 3 आयो। यो 10 टु the power 3 लाई 0.931 सँग मल्टिप्लाई गर्यो भने 931 मेगा इलेक्ट्रोन भोल्ट आउँछ। सो यसरी हामी मासलाई पनि एटोमिक मास युनिटलाई इनर्जीमा पनि कन्भर्ट गर्न सक्छौँ है त। ओके, अब यसैमा हामी केही थोरै थप कुरा पढ्दै जान्छौँ। अब एउटा नयाँ कन्सेप्ट छ मास डिफेक्ट भन्ने। मास डिफेक्ट भनेर हेर्नु होला, यसलाई हामीले चाहिँ रिप्रेजेन्टेसन गर्दाखेरि चाहिँ हामीले डेल्टा एमले रिप्रेजेन्ट गर्छौँ, यसको सिम्बोल हो। के हो त मास डिफेक्ट भनेको हेर्नु त, डिफेक्ट भनेको वास्तवमा डिफेक्टको अर्थ भनेको केही न केही कमजोरी अथवा केही न केही त्यसमा चाहिने ड्रब्याक जस्तो अर्थ लाग्छ हैन। जस्तो तपाईँहरूले सुन्नुहुन्छ नि, जस्तो कि डिफेक्टिभ पिसेस, कुनै एउटा हामीले सामान किन्यौँ, त्यसमा यतिमध्ये 10वटा किनेको सामानमध्ये दुईवटा डिफेक्टिभ पर्यो भन्नुको अर्थ के हो त, अलि त्यसमा केही न केही कमजोरी भन्ने हैन, अथवा त्यसले त्यो क्राइटेरिया फुलफिल नगरेको भन्ने अर्थ लाग्छ। अब वास्तवमा मासको डिफेक्ट भने के हो त भन्ने कुरा यहाँ बुझौँ है, त्यहाँको भन्दा अलिक फरक छ। यहाँ चाहिँ के हुन्छ भने नि वास्तवमा हेर्नु त, जस्तो कि कुनै न्युक्लियस छ, हेर्नुहोस् है पहिला राम्रोसँग, यो मैले एउटा कुनै न्युक्लियस कन्सिडर गरेँ है, न्युक्लियस कन्सिडर गरेँ मैले एउटा न्युक्लियसलाई तौल्दाखेरि मानौँ यसको मास के भेटियो त, क्यापिटल एम भेटियो। यो भनेको rest mass of the nucleus हो। अब हामीलाई अर्को पनि के थाहा छ भने नि, अब न्युक्लियस भनेको त प्रोटोन र न्युट्रोन मिलेर बन्या हुन्छ। त्यसो हो भने प्रोटोन यसभित्र भएका जम्मा प्रोटोन र न्युट्रोनको मासलाई जोड्यो भने त यो मास त आउनुपर्ने हो नि त हैन। ल सपोज ठिक छ, अब हामीले सपोज कुनै एउटा न्युक्लियाई लिएँ मैले, कुनै ल एक्स जेड ए भन्ने न्युक्लियाई लिँदाखेरि यसमा चाहिँ प्रोटोन जेडवटा छन् हैन, र यसमा चाहिँ प्रोटोन हाम्रो प्रोटोनको एउटा प्रोटोनको मास एमपी हामीले भनेर मान्यौँ भने जम्मा प्रोटोनको सङ्ख्या जेड छ, ल जेड एमपी भयो। प्लस अब न्युट्रोनको लागि हेरौँ है, यो ए भनेको चाहिँ हाम्रो मास नम्बर भयो भने ए माइनस जेड भनेको नम्बर अफ न्युट्रोन हुन्छ, ए माइनस जेड भनेको नम्बर अफ न्युट्रोन हुन्छ, र एमएन हुने भयो हैन, मास अफ the neutron. यो एमएन भनेको एउटा न्युट्रोनको मास हो, एमपी भनेको एउटा प्रोटोनको मास हो। अब हेर्नुहोस् है, अब वास्तवमा यो न्युक्लियस भनेको त प्रोटोन र न्युट्रोन मिलेर बनिएको छ नि त हैन। प्रोटोन र न्युट्रोनको मासलाई कम्बाइन गर्दाखेरि प्रोटोनहरू र न्युट्रोनहरूको मासलाई जोड्दाखेरि त यो मास आउनुपर्ने हो नि त, हो कि होइन भन्नु त? यो मास भनेको एक्चुअली के भयो त? यो भनेको प्रोटोनको मास, जम्मा प्रोटोनको मास भइहाल्यो हैन। यो भनेको जम्मा न्युट्रोनको मास भयो। अब दुइटै जोड्दाखेरि त यो माससँग बराबर आउनुपर्ने हो नि त रियालिटीमा त, तर यो आउँदैन है, यो आउँदैन हो। यसलाई नै हामीले मास डिफेक्ट भने हो। हेर्नु त, the rest mass of stable nucleus is always less than the sum of masses of the nucleons भनेको छ। यो मास जो rest mass of the nucleus भनेको न्युक्लियसको मास जहिले पनि यसका न्युक्लियोन्स भने बुझ्नुहुन्छ नि, न्युक्लियोन्स भनेको प्रोटोन र न्युट्रोनहरू भन्न खोजेको हो। एउटै शब्दमा भन्दाखेरि प्रोटोन र न्युट्रोनहरू भन्ने अर्थ लाग्छ न्युक्लियोन्स भनेको। यो मास चाहिँ बढी हुन्छ तर न्युक्लियसको रेस्ट मास चाहिँ जहिले पनि कम हुन्छ भनेको। The rest mass of the stable nucleus is always less than the sum of the masses of the nucleons. यो भनेको न्युक्लियोन्सहरूको सम अफ the masses भयो भनेको यो प्रोटोनको मास भयो, यो न्युट्रोनको मास भयो र यिनीहरूको सम भयो। यो ZMP plus A minus ZMN भनेको चाहिँ न्युक्लियन्सहरूको मास भयो र यो एम भनेको चाहिँ मास अफ the के भयो त न्युक्लियस भयो। अब यो चाहिँ जहिले पनि सानो हुन्छ भनेपछि जो यिनीहरूको डिफरेन्स आउला नि मासमा हैन, हुनुपर्ने यो मास र यो मास एउटै हो, तर अब आउँदैन भने त यो अलिकति कम आउँछ भने कतिले कम आउँछ त डिफरेन्स के मासको। यो भनेको हाम्रो न्युक्लियनहरूको mass minus rest mass of the न्युक्लियसको जो डिफरेन्स निकाल्छौँ त्यो डिफरेन्स भनेकै के हो त भन्दा हाम्रो चाहिँ मास डिफेक्ट हो। हेर्नु त, the difference between the sum of masses of nucleons and the rest mass of the nucleus is called mass defect भनेको मतलब sum of the masses of the nucleons भने त यो भयो नि, sum of the masses of the nucleons भनेको चाहिँ यो भयो ZMP plus A minus ZMN into MN भनेको, अनि र यो क्यापिटल एम भनेको rest mass of the nucleus भयो। त्यसो हो भने for example for the nucleus XZA, मानौ कुनै एउटा न्युक्लियस हामीले लियौँ XZA भन्ने हामीले लियौँ। अब यसको लागि यसमा Z भनेको नम्बर अफ प्रोटोन हो हैन, यो A भनेको मास नम्बर हो भने नम्बर अफ न्युट्रोन कति होला त? नम्बर अफ न्युट्रोन मैले त्यहाँ पनि देखाएँ, किनभने एबाट जेड घट्दाखेरि नम्बर अफ न्युट्रोन आउँछ है, र एम भनेको चाहिँ rest mass of the nucleus, यो न्युक्लियसको मास हो है। एमपी भनेको mass of the protons, MN भनेको मास अफ the neutrons. अब हामीले के गरिदिने, डेल्टा एम भनेको त वास्तवमा क्लियर भइहाल्यो नि त, यो मास बढी आउँछ रेस्ट मास कम आउँछ भने जुन यो sum of the masses of the nucleons minus rest mass of the nucleus भनेकै के हो त हाम्रो चाहिँ मास डिफेक्ट हो। ओके, अब हामी अगाडि बढौँ। This one binding energy भनेर भन्छ है। बाइन्डिङ इनर्जी भनेको वास्तवमा के हुन्छ भने नि, अब न्युक्लियस हेर्नु त, न्युक्लियस कति सानो, कति डेन्सिटी, यसको हाई डेन्सिटी छ। हिजो पनि हामीले पढाएको थियौँ, लगभग 2.3 into 10 to the power 17 kg per meter cube हुन्छ भनेको एकदमै हाई डेन्स रिजन हो त्यो, धेरै डेन्सिटी धेरै बढी हुन्छ भने त्यो रिजनमा चाहिँ यहाँ चाहिँ तपाईँहरूको प्रोटोन हैन र न्युट्रोनहरू बसिरहेछन्। अब न्युट्रोनसँग त कुनै पनि चार्ज छैन हैन, न्युट्रल हो नि त त्यो, र प्रोटोनसँग पोजिटिभ चार्ज छ। प्रोटोनसँग पोजिटिभ पोजिटिभको बिचमा त रिपल्सन हुन्छ नि, विकर्षण हुन्छ नि त, आकर्षण त हुँदैन। हेर्नु त, प्रोटोन प्रोटोनको बिचमा विकर्षण हुन्छ, रिपल्सन हुन्छ हैन। अब यो न्युट्रोनसँग त चार्जै हुँदैन भनेपछि तैपनि त्यो विकर्षण हुँदा पनि त्यति सानो रिजनमा, त्यति एकदमै सानो भोल्युममा कसरी बस्न सक्या होला त? केही न केहीले त त्यसलाई बाइन्ड गरेर राखेको होला नि त, केही न केही एनर्जीले, केही न केही फोर्सले त बाइन्ड गरेको होला नि त। हो त, त्यो एनर्जी भनेकै हाम्रो वास्तवमा के हो त भन्दा बाइन्डिङ एनर्जी हो। अब यसमा चाहिँ हाम्रो के चाहिँ भनेको छ भने नि, अब हामीले यसलाई डिफाइन गर्दाखेरि हामी यसरी डिफाइन गर्छौँ, binding energy of nucleus is defined as minimum energy required to break down nucleus into constituent particle. Constituents particle भनेको न्युक्लियस भित्र हुने भनेका कन्स्टिट्युएन्ट पार्टिकल के के भयो त? न्युक्लियस भित्र भनेका त प्रोटोन र न्युट्रोनहरू हुन्छन् नि त। कुनै एउटा न्युक्लियसलाई ब्रेक गरेर, ब्रेकडाउन गरेर प्रोटोन र न्युट्रोनमा अलग्याउनुलाई हामी के भन्छौँ त?
हामी त्यसलाई भन्छौँ, त्यसलाई त्यो गर्नलाई चाहिने इनर्जी भनेको बाइन्डिङ इनर्जी हो। जस्तो फेरि हेर्नुहोस् है, binding energy of the nucleus is the minimum energy required to break down अथवा to disrupt nucleus into the constituent particle. न्युक्लियसलाई brake गरेर त्यो प्रोटोन र न्युट्रोनहरूलाई अलग्याउनु अथवा त्यो त्यसमा भएका न्युक्लियन्सहरूलाई अलग्याउनुलाई नै हामी के भन्छौँ त बाइन्डिङ इनर्जी। अथवा अर्को भाषामा चाहिँ यसरी पनि भन्न सक्छौँ, टोटल इनर्जी जब यसो हुन्छ नि त, न्युक्लियस बनाउनु पर्यो भने के होला, प्रोटोन र न्युट्रोनहरूलाई कम्बाइन गराएर, प्रोटोन र न्युट्रोनहरूलाई कम्बाइन गरेर त्यो चाहिने न्युक्लियस बन्छ नि त। हो, total energy release when nucleons combine together to form nucleus. अथवा न्युक्लियोनहरूलाई हेर्नु त, न्युक्लियोन भनेर कन्फ्युजन नहुनु होला, न्युक्लियोन्स भनेको प्रोटोन र न्युट्रोनहरू भन्न खोज्या हो। न्युक्लियोन्सहरूलाई कम्बाइन गराएर हामीले न्युक्लियस फर्मेसन गरायो भने त्यो बेला रिलिज हुने एनर्जीलाई पनि हामी बाइन्डिङ इनर्जी भन्न सक्छौँ, होइन? त्यहाँ चाहिँ बाइन्डिङ इनर्जी, किनभने एउटा केही न केही शक्ति यस्तो होला जसले कि न्युक्लियसमा भएका न्युक्लियोन्सहरूलाई बाइन्ड गरेर राखेको छ। हो, that energy is called binding energy है। यसरी डिफाइन गर्नु होला। अब हामीलाई चाहिँ यो निकाल्ने कसरी त नि भनेपछि वास्तवमा के हुन्छ भने नि, यो बाइन्डिङ इनर्जी कसरी आयो भन्ने कुरा मास डिफेक्टबाटै आउँछ क्या। जो मास डिफेक्टमा हेर्नु त तपाईँहरूको न्युक्लियोन्सको मासहरूको सम भनेको त्यो रेस्ट मास अफ the न्युक्लियसभन्दा बढी आयो। यसको अर्थ बाँकी इनर्जी कहाँ गयो त नि? बाँकी मास त हरायो नि त त्यहाँ। हो, त्यो मास वास्तवमा इनर्जीको रूपमा बसिया हुन्छ के, त्यो मास वास्तवमा इनर्जीको रूपमा देखा पर्छ। त्यो इनर्जी भनेकै चाहिँ हाम्रो के हो त, बाइन्डिङ इनर्जी हो। अब हेर्नुहोस्, अब त्यसो भने बाइन्डिङ इनर्जी निकाल्नलाई the energy that is equivalent to the mass defect भन्न पनि पाइन्छ क्या। जो मास डिफेक्ट डेल्टा एम छ त्यसको कारणले गर्दा हुने इनर्जी अथवा त्यो बराबरको एनर्जी भन्नु न। जस्तो कि डेल्टा एम तपाईँहरूसँग छ, यदि डेल्टा एम तपाईँहरूले किलोग्राममा निकाल्नु भएको छ भने त्यति बेला सिम्पली बाइन्डिङ इनर्जी बराबर delta M into C square गरिदिनुहोस्, त्यो चाहिँ तपाईँहरूको जुलमा आउँछ है। र अर्को कुरा, यदि होइन हामीलाई चाहिँ डेल्टा एम जुन छ नि मास डिफेक्ट यदि हामीलाई एएमयुमा दिएको छ, एटोमिक मास युनिटमा दिएको छ भने त्यो बेला चाहिँ हामी बाइन्डिङ इनर्जी के निकाल्छौँ भन्दा डेल्टा एम भनेको एएमयुमा भयो भने अघि नै हामीले रिलेसन पढ्यौँ नि त, एएमयुलाई के अरे एएमयुलाई हामीले मेगा इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्दाखेरि 931 होइन, 1 AMU is equal to 931 mega electron volt हुन्छ भनेका छौँ। त्यसो भने बाइन्डिङ इनर्जी इक्वल टु के गर्न पाइयो, जुन डेल्टा एम एएमयुमा छ भने ठिक छ, त्यो एएमयुमा छ भने त्यसलाई जस्ट 931ले मल्टिप्लाई गरिदियो भने त्यो चाहिँ हाम्रो बाइन्डिङ इनर्जी आउँछ यसरी। ओके, सो आजको हामीले क्लासमा यो के के कुराहरू एएमयुको बारेमा पढ्यौँ, मास डिफेक्ट र बाइन्डिङ इनर्जीको बारेमा पढ्यौँ। So thank you very much. तपाईँहरूलाई कस्तो लाग्दैछ? मैले यो न्युक्लियर फिजिक्सको यसपछिको लेक्चरहरू पनि कन्टिन्यू आउने नै छ, यो प्लेलिस्टमा गएर हेर्दै गर्नुहोला। So thank you very much.